जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तितामिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले पाल्पाको रानीमहल रिसोर्टका सञ्चालक टंकनाथ घिमिरेसँग कुराकानी गरेको छु। वैदेशिक रोजगारीका लागि करिब 14 वर्ष खाडी मुलुक बसेर स्वदेश फर्कनुभएका टंकनाथले आफ्नै क्षेत्रमा रिसोर्ट सञ्चालन गरिरहनु भएको छ। डेढ दशक खाडी बस्दा नमिलेको खुसी र आनन्द मिलिरहेको बताउने टंकनाथले परिवारसँगै बसेर यति बेला मासिक 10 लाख रुपैयाँको कारोबार गर्दै गर्दा 11 जनालाई प्रत्यक्ष रोजगारी दिइरहनु भएको छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति रानीमहल रिसोर्टका सञ्चालक टंकनाथ घिमिरेसँग उहाँको उद्यममा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यहाँले चाहिँ यो पाल्पामा रानीमहल रिसोर्ट सञ्चालनमा ल्याउनु भएको छ होइन? यो चाहिँ कुन ठाउँमा छ अनि यसले के कस्ता सेवाहरू प्रदान गर्छ नि?
हजुर, खास गरी यो तानसेनदेखि 7.5 किलोमिटर रानीमहल जाँदै गर्दाखेरि बिचको बाटोमा पर्ने रानीमहल रिसोर्ट हो। रानीमहल रिसोर्टको तपाईँले भन्न खोज्नु भएको विशेषताको बारेमा सोध्न खोज्नु भयो जस्तो लाग्यो। यहाँबाट दिने सेवा सुविधा कस्तो छ भने एउटा रानीमहल रिसोर्टको आफ्नै नारा पनि छ, local organic food local environment भनेरै। रानीमहल रिसोर्टलाई चाहिँ नितान्त अर्ग्यानिकमै सञ्चालन गरिरहेका छौँ। रानीमहल घुम्न आउने पर्यटकहरूको लागि क्याम्प फायर गर्ने सुविधा, बोन फायरहरू बाहिर बसेर आगो फुक्ने, आगो ताप्ने सुविधा, त्यसपछि लोकल कुखुरा, माछाको परिकारहरू सबै आफ्नै उत्पादन, खेतमा तपाईँको तरकारीहरूदेखि लिएर अनि आफूलाई नपुग्ने भए पनि अनि लोकलबाटै उठाएर चाहिँ 100% अर्ग्यानिक खानाहरू खुवाउने, अर्ग्यानिक खानाको परिकारहरू पस्किने, यस्ता खालका सुविधाहरू दिइरहेको छ रानीमहल रिसोर्टले चाहिँ।
यो जुन रानीमहल रिसोर्टमा चाहिँ यो स्थानीय उत्पादन अथवा यहाँले अर्ग्यानिक उत्पादन भन्दै हुनुहुन्थ्यो, यो उत्पादनहरू आफैले गर्नुहुन्छ या चाहिँ स्थानीय स्तरमा भएका उत्पादनहरूलाई खुवाउने अथवा चाहिँ त्यो खालको सेवा दिने गर्नुहुन्छ?
आफ्नो रिजोर्टलाई आवश्यक हुने सबै परिपूर्तिहरू त गर्न सक्ने सम्भावना पनि छैन। केही कुराहरू जस्तो तरकारीहरूको पनि केही पर्सेन्टहरू अब जस्तो बाहिर मार्केटमा तपाईँको उत्पादन हुने र मेरोमा बन्ने कुराहरूमा चाहिँ अब विभिन्न सिजनल तरकारीहरूको केही उत्पादन गर्छु, त्यसमा त्यो मेरो फार्मिङकै रूपमा चाहिँ काम गर्ने यो वर्करहरू नै हुनुहुन्छ। अनि मेरो आफ्नो नितान्त लोकल, आफ्नो लोकल कुखुराको ओपन फार्म पनि छ र सँगसँगै मेरो माछा पोखरी पनि छ। सबै परिपूर्ति त मेरो आफ्नो उत्पादनले मात्रै भ्याउँदैन, 10% चिजहरू मात्रै खरिद्छु, अरू 90% चाहिँ तपाईँको लोकललाई नै प्राथमिकता दिएर अनि आफूसँग छ जुन कुरा छ त्यो छ, यदि त्यो छैन भने पनि यही ग्रामीण भेगबाटै यहीँको उत्पादन चिजहरूलाई चाहिँ म प्रयोगमा ल्याउँछु।
हजुर, यहाँले यो व्यवसाय चाहिँ सुरु गर्नु भएको चाहिँ कति भयो नि?
अब मैले खास यो व्यवसाय सुरु गरेँ 2014, 10 वर्ष पुरा भइसकेको छ। खास गरी 2014बाट चाहिँ म यो खालको व्यवसायमा, त्योभन्दा अगाडि चाहिँ म कृषि, ब्रोइलर कुखुराको फार्मिङ अनि त्यो गर्दै गर्दाखेरि अनि त्यसपछि चाहिँ त्यसको लगत्तै चाहिँ म 3 वर्षसम्म तपाईँको नितान्त कृषि क्षेत्रमा लागिसकेपछि बिस्तारै चाहिँ म यो रिजोर्टको एउटा कन्सेप्ट लिएर त्यसरी चाहिँ सञ्चालनमा ल्याएको मैले खास।
हजुर हजुर, 10 वर्ष पुरा भयो है।
हजुर हजुर।
यस्तो खालको यो व्यवसाय यसरी सुरु गर्छु भन्ने यो सोच चाहिँ कसरी आयो नि?
उद्यमी बन्ने कि अथवा तपाईँले भन्न खोज्नु भएको यो रिजोर्ट सञ्चालन गर्ने, दुईटा कुरा हुन सक्छ। किनकि
हजुर हजुर, उद्यम गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने यो सोच चाहिँ कसरी आयो भन्न पनि खोजेको हो। अनि अर्को चाहिँ यही व्यवसाय यो हुन्छ भन्ने चाहिँ तपाईँलाई कसरी आयो भन्न खोजेको?
मलाई व्यवसाय कसरी उद्यमी कसरी बनायो, कतिपय कुराहरू समयले पनि बनायो र म खास गरी 9 वर्ष 9.5 वर्ष खाडी मुलुकमै समय बिताएर नेपालमा आएर व्यवसाय सुरु गरेको हो। अब खाडी मुलुकमा बिताउँदै गर्दाखेरिको समयलाई अनि त्यसपछि म नेपाल आउने जाने आउने जाने क्रममा चाहिँ कस्तो भयो भन्दा म एउटा ग्रामीण भेगमा जन्मेको मान्छे, म वैदेशिक रोजगारमा काम गर्दै गर्दाखेरि गाउँमा आएर अनि फर्किने क्रममा चाहिँ बिस्तारै यहाँको युवाहरू बिस्तारै पलायन भएको देखेँ। अनि युथ शक्तिहरू एकदमै कमजोर भएर केही युवाहरू मात्रै गाउँमा देखिने, अनि तपाईँको वल्तिर पल्तिरको जमिनहरू सबै बन्जर भएको, बाँझो खाली जङ्गल पल्टेकोहरूको देखेँ। अनि मलाई कस्तो खालको सोच भयो भने त्यति बेला यदि सबै खाले युवाहरू, सबै युवाहरू खाडी मुलुक अथवा अन्यत्र देशहरूमा रोजगारीको लागि विदेश पलायन नै हुने हो भने यो मेरो गाउँ, यो मेरो ठाउँ, यो मेरो समाजले कस्तो रूप लिएला त? अब त केही गर्नुपर्छ। मैले चाहिँ जुन आफ्नो रगत पसिना खाडी मुलुकमा बिताएँ, अब चाहिँ होइन है, अब चाहिँ मैले देशको लागि र मेरो यो गाउँ र यो समाजको लागि केही न केही गर्नुपर्छ र म यहीँ बसेरै त्यो खाडी मुलुकमा बिताउने समय यदि नेपालमा बिताएँ भने सुन फल्छ नै भन्ने उद्देश्य बनाएर म नेपाल फर्केर मैले सुरुवाती चाहिँ मेरो एउटा तपाईँको ब्रोइलर कुखुराको फार्मिङबाट सुरुवात गरेको व्यवसाय हो।
हजुर।
सुरुवात पहिलो व्यवसाय मेरो। त्यो सँगसँगै त्यो लगत्तै 3500सम्म मैले ब्रोइलर कुखुराको फार्ममा ब्रोइलर पाल्थेँ भने तपाईँको करिबन 10 देखि 11 रोपनी जग्गामा चाहिँ मैले तरकारी फार्मिङकै रूपमा तरकारी खेती गर्थेँ।
ए हजुर।
अनि यो अन्तरालमा चाहिँ मेरो 2-3 वर्षको त्यो अनुभव अनि त्यो मेरो परिश्रम र त्यो मेहनतले केही प्रतिफल चाहिँ मलाई दिन थालिरहेको थियो। र यस बिचमा चाहिँ यो रानीमहल फिसिङ रिसोर्ट, अहिले जुन मैले रानीमहल रिसोर्ट प्राइभेट लिमिटेड भनेर चलाइरहेको छु, अलिकति केही फरक र अलिकति केही नयाँ गर्नुपर्छ भन्ने सोचका साथ मैले रानीमहल फिसिङ रिसोर्ट नै नाम राखेर व्यवसाय सुरुवात गरेँ।
हजुर।
यो रानीमहल फिसिङ रिसोर्ट कहाँबाट आयो त भन्ने कुरा कतिपय कुराहरू अरूको सिकाइबाट, अरूको भनाइबाट, अरूको कुराबाट पनि हुन्छ र कतिपय कुराहरू तपाईँको यो क्षेत्रमा त्यो सम्भाव्यता छ कि छैन त भन्ने कुरा पनि हुन सक्छन्। त्यो दुईटा कुराहरूलाई जोडिँदै गर्दाखेरि चाहिँ अब यो रानीमहल जाने बाटो पनि पर्यो। मान्छेहरू रानीमहलमा तपाईँको सयौँ सङ्ख्यामा चाहिँ पैदल यात्रा गरेर पनि रानीमहलमा गइरहेको अवस्था भइसकेपछि रानीमहल आउने पर्यटकलाई अलिकति केही नयाँ दिएँ भने म सफल हुन्छु भन्ने खालको सोच बनाएर मैले सुरुवात कृषि सँगसँगै रानीमहल फिसिङ रिसोर्ट भनेर चाहिँ आजभन्दा 10 वर्ष अगाडि चाहिँ सुरुवात गरेको हो।
हजुर। हजुर, यहाँले त्यो सुरु गर्दाको बखतमा लगानी कस्तो चाहिँदो रहेछ एउटा उद्यम सुरु गर्नको लागि?
लगानी महत्त्वपूर्ण कुरा नै हो। अब हामीले लगानी, अब एउटा पहिलो कुरा हामी ग्रामीण भेगमा भयौँ, गाउँमा, र गाउँमा भइसकेपछि कस्तो हुन्छ भने तपाईँको हाम्रो लगानीको वातावरण बनाउनको लागि हाम्रो जग्गाको ब्याङ्कसँग सहकार्य गर्न यिनी कुराहरू धेरै कठिन हो, एकदमै गाह्रो परिस्थिति। मैले त्यो बेलामा 23.5 लाख रुपियाँ लगानी गरेर फिसिङ रिसोर्ट सञ्चालनमा गरेँ। कतिपय व्यक्तिसँग केही आफ्नो पारिवारिकबाट 23 लाख त मेरो आफ्नो मेहनत पऱ्यो होला त्यसमा, त्यो निर्माणको अवस्थामा।
हजुर।
अनि त्यति बेला त्यति सहज थिएन कि आजभन्दा 10 वर्ष अगाडि तपाईँको मलाई त्यति सहज तरिकाले ब्याङ्कबाट अथवा कुनै ग्रामीण भेगबाट, किनकि म 8-9 वर्ष 10 वर्षसम्म मैले त परिचय गुमाइसकेको थिएँ नि त।
हजुर।
टंकनाथ घिमिरे भन्ने मान्छे को हो भन्ने मलाई 9-10 वर्षसम्म खाडी मुलुकको बसाइले त मलाई चिन्ने र मेरो समाजले, मेरो छरछिमेक, मेरो आफ्नो आफन्तीले त चिन्थ्यो होला, तर म आफूले जसरी मेरो आफ्नो परिचय थियो नि त, त्यो परिचय त मैले गुमाइसकेको थिएँ। किनकि मैले त्यो आफ्नो परिचय बनाउनको लागि त मलाई समय लाग्थ्यो। किन म आफू परिचित नभइसकेपछि हरेक क्षेत्रबाट मलाई विश्वास गर्ने वातावरण पनि त थिएन नि त। त्यो परिस्थितिमा त्यति बेलाको 23 लाख रुपियाँ लगानी भनेको मेरो लागि ठुलो चुनौती पनि थियो।
हजुर।
त्यो अनुकूलमा पनि मैले हरेस नखाएर जसरी हुन्छ, जस्तो अवस्थाबाट हुन्छ, मैले अठोट गरेर नै रानीमहल फिसिङ रिसोर्ट भनेर सञ्चालनमा ल्याएँ। करिबन 1 वर्षसम्मको मेरो निर्माणकै अवस्थामा थियो। त्यति बेला आर्थिक त्यति दह्रो नभएपछि म बिस्तारै त्यो व्यवस्थापन र आफूले नै मेहनत गरेर केही संरचनाहरू खडा गरिसकेपछि एउटा रेस्टुरेन्टको रूपमा र केही लजको रूपमा डेभलप गरेर सञ्चालनमा ल्याएको थिएँ मैले।
जुन सुरुवात गर्दाखेरि पक्कै पनि केही अलिकति अप्ठ्यारा हुन्छन्, त्यो आर्थिक रूपले पनि हुनसक्छ अथवा त्यहाँ निर्माणका सन्दर्भमा विविध पक्षहरू हुन्छन्। यहाँलाई सुरुवात गर्दा चाहिँ केही अप्ठ्याराहरू त्यस्तो पनि भयो?
यस्तो थियो, लगानी सँगसँगै अर्को कुराको चुनौती के थियो भने मलाई कुराले अहिले पनि घोचिरहेको छ। मैले व्यवसाय सुरु गर्दै गर्दा एउटा माछाको पोखरी खनेर एउटा निर्माणको योजना बनाएर काम गर्दै गर्दा मलाई मेरो आफ्नै छरछिमेक, मेरो आफ्नो मान्छे, तलतिर माथितिर हिँड्ने डुल्ने साथीभाइहरू जसले मलाई चिन्नुहुन्थ्यो, उहाँहरूले मलाई के भन्नुहुन्थ्यो भने खाडी मुलुकमा 8-9 वर्ष बसेको मान्छे अब यो खाल्टामा ल्याएर अलिअलि भएको पैसा जति खन्याउँछ, फेरि 2-4 महिना, 2-4 वर्ष अथवा 5-6 महिनापछि यो विकल्प खाडी मुलुक नै हो, गल्ती गरे योभन्दा बरु तराईतिर जग्गा किनेको भएदेखि राम्रो हुन्थ्यो भन्ने मान्छे एकदमै भेटेँ मैले। मलाई त्यो कुराले कहीँ कहीँ घोच्थ्यो कि म एकचोटि गरेर चाहिँ देखाउँछु भन्ने चाहिँ अठोट चाहिँ मेरो थियो, तर त्यही शब्दलाई म रिटर्न लिन्छु भन्ने एउटा अठोट चाहिँ थियो। तर त्यहाँनिर कता कता घोच्न चाहिँ घोच्थ्यो कि त्यो अवस्था आउला कि म त्यो स्थानमा पुगौँला कि फेरि मलाई खाडीमै जानुपर्ने होला कि म यदि फेरि फर्केर खाडी जानु पर्यो भने यो ठाउँको के होला भन्ने कुराले चाहिँ मलाई घोच्थ्यो। तर त्यो सँगसँगै अनि जब मैले व्यवसाय समय लगाएर आफ्नो मेहनत परिश्रम सबै कुरा गरेर आर्थिक कुराहरूलाई जुटाएर म व्यवसाय सञ्चालनमा चाहिँ जब ल्याएँ, व्यवसाय सञ्चालनमा ल्याइसकेपछि मेरो व्यवसायले रन लिन सकेन। रनिङ किनकि त्यहाँनिर ठुलो चुनौती पनि थियो। रानीमहलसम्म गन्तव्यसम्म आउने पर्यटकहरूको लागि बाटोको एक्सेस पुगिसकेको थिएन, रानीमहलसम्म बाटो पुगिसकेको थिएन। अनि तपाईँको पानी नै पऱ्यो भने तपाईँको मोटरसाइकल धकाल्नलाई पछाडि दुईजनाहरू सँगै लिएर जानुपर्ने त्यस्तो अवस्थामा रानीमहल फिसिङ रिसोर्ट सञ्चालनमा ल्याइसकेपछि पनि रानीमहल रिसोर्टले 3 महिनासम्म मलाई रूप दिनै सकेन कि एउटा खालको उसको आफ्नो रानीमहल रिसोर्टको चेहरा नै आएन।
हजुर।
अनि तपाईँको मलाई के भयो भन्दाखेरि अब म डुब्छु कि भन्ने अवस्थामा मलाई एकदमै एकदमै गाह्रो भइसकेको थियो। अनि त्यसपछि त्यो मैले बनाएको अब हट रुमहरू, कटेजहरू बनाएको थिएँ। अनि स्टे गर्नको लागि हट रुमहरू थियो, एकदमै लोकल तरिकाले लोकलै चिजलाई प्राथमिकता दिएर गाउँले पाराको घरहरू बनाएको थिएँ। त्यो घरहरूमा बेड सेटहरू सबै सेट गरेको। अनि मान्छे आउने पर्यटकहरू नपरिसकेपछि होटलमा त हाम्रो पर्यटक नै महत्त्वपूर्ण कुरा हो, पाहुनै नपरिसकेपछि म बिस्ताराहरू बेडहरू चेन्ज गर्दै सुत्दै गर्थेँ कि आज यो कोठामा, भोलि यो कोठामा, भोलि पर्सि यो कोठामा, हाम्रो फ्यामिली नै गएर त्यहाँ सुतिन्थ्यो।
हजुर हजुर।
किनभने मुसाले काटेर कि त्यो मुसा पसेर मुसा काटेर त्यसलाई सेभ गर्नको लागि हामी आफू परिवार सुतेर पनि त्यसलाई सेभ गरौँ, बचाउन एकछिन त केही त गरौँ, हतोत्साहित नहौँ भन्ने त्यसरी त्यस्तो परिस्थितिबाट पनि गुज्रेँ। तर बिस्तारै त्यो समयले कोल्टे खेर्दै गयो, रानीमहल बाटोको सहजीकरण भयो। मेरो व्यवसायले पनि एउटा नयाँ थियो नि त रानीमहल फिसिङ रिसोर्ट, देशव्यापी रूपमा नभए पनि पाल्पाको लागि नौलो थियो त्यो रानीमहल फिसिङ रिसोर्ट।
हजुर।
माछाको पोखरी बिचमा अनि तपाईँको साइडहरूमा संरचना बनेको, अनि त्यो पोखरीबाटै झिकेर माछा खान पाइने, फिसिङ गर्न पाइने, त्यो एउटा नौलो थियो कि।
हजुर।
अनि त्यो नौलो कुरालाई नै मान्छेहरूले बिस्तारै मन पराउँदै जानुभयो। अनि 3 महिना 4 महिना, 3 महिना क्रस भएपछि 4 महिना 5 महिना बस्ने पाहुनाहरू पर्न थाल्नुभयो। माछा खाने, लोकल कुखुरा खाने, अर्ग्यानिक चिजहरूको लागि पर्यटकहरू आउन थाल्नुभयो र बिस्तारै त्यसले एउटा रूपले त्यो परिस्थितिसँग गुज्रिँदै गर्दा त्यो परिस्थिति थियो नि त मेरो त एकदम विकराल थियो नि त्यो बेला।
हजुर।
22-25 लाख रुपियाँ लगानी गरेर तपाईँको त्यो अवस्थामा 2-3 महिनासम्म एउटा कस्टमर गेस्ट पनि नपरेर, एउटा कुनै पनि पाहुनाहरू प्रवेश नभएर, न रेस्टुरेन्ट छ न लज छ, अनि एउटा परिवारले पकाउने खाने अनि त्यसलाई कसरी बचाउने हो भन्ने बाहेक अरू केही पनि त थिएन नि त।
कार्यक्रम पौरखीको कथामा आज म पाल्पाको रानीमहल फिसिङ रिसोर्ट अर्थात् रानीमहल रिसोर्टका सञ्चालक टंकनाथ घिमिरेसँग कुराकानी गरिरहेको छु। घिमिरेज्यू, यो रिसोर्टको अहिलेको अवस्था, आम्दानी अथवा कारोबारको हिसाबले चाहिँ कहाँ पुग्यौँ त हामी?
त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा ठुलो परिवर्तन नै छ। र मलाई अझै अर्को कुरा के गर्व लाग्छ भने हिजो मलाई जुन सन्देश प्रवाह गर्नुभएको थियो, जुन खालको कुराहरू, नकारात्मक खालको कुरा जुन व्यक्तित्वहरूबाट चाहिँ मैले सुनिरहेको थिएँ, र आज उहाँहरू नै यही क्षेत्रमा व्यवसाय गरेर बस्नु भएको छ है।
हजुर हजुर।
उहाँ यही क्षेत्रमै अनि एउटा सफलताको सिँढी चम्किरहनु भएको छ। र सँगसँगै अहिलेको अवस्था हेर्ने हो भने हिजो म रानीमहल फिसिङ रिसोर्ट सञ्चालन गर्दै गर्दा मेरो व्यवसायको सुरुवाती अवस्थामा काम गर्ने मेन पावरसम्म मैले पाएको। आज मेरो यो ठाउँमा हरेक क्षेत्रमा एउटा युवाहरू काम गरिरहेको अवस्था, कुनै न कुनै क्षेत्रमा इन्भल्भ भएर यहीँ व्यवसाय गरेको देखिरहेको छु। र मलाई अर्को कुरा के छ भने हिजो रानीमहल फिसिङ रिसोर्ट सञ्चालन गर्दै गर्दाखेरि एउटा परिवार, एउटा मेरो आफ्नै परिवारले मात्रै सञ्चालन गरिरहेको रिसोर्ट आज मैले 11 जना स्टाफ राखेर रानीमहल रिसोर्ट सञ्चालन गरिरहेको छु।
हजुर।
हिजो एउटा परिवारले चलाइरहेको रिसोर्ट आज 10-11 जना स्टाफ राखेर यो रानीमहल रिसोर्ट सञ्चालनमा छ भनेपछि तपाईँ आफै अब सोच्नुहोस् हिजोको अवस्था कस्तो थियो र आजको अवस्था कस्तो। हिजो म आफै टिक्ने हो कि होइन भन्ने अवस्था थियो भने आज मैले 10-11 जना बेरोजगार युवालाई रोजगारी पनि त दिएछु नि।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि हिजोको अवस्था र आजको अवस्थामा म सन्तुष्टि त 100% नै छु, किनकि मेरो व्यवसायले त्यो रूप लिइसकेको छ, जुन रूपले जुन मेरो परिकल्पना थियो त्यो परिकल्पना पुरा भएको भन्ने खालको चाहिँ मलाई अनुभव चाहिँ हुन्छ।
यतिको एउटा रिसोर्ट सञ्चालन गर्दै गर्दाखेरि चाहिँ कारोबारको हिसाबले कस्तो छ?
कारोबारको मात्रै हेर्ने हो भने त तपाईँको अहिले पनि यो मन्थली तपाईँको 8 देखि 10 लाखसम्मको टर्नओभर हुन्छ मेरो अहिलेको अवस्थामा है। सिजनलमा तपाईँको सिजनलै यो त यति बेला हामी सिजन नै भन्छौँ, सिजनको टाइममा हामी 8 देखि 10 लाख, राम्रो चल्दा 10, नभए 8, मन्थली हामी 6 लाखको सेल्स चाहिँ गरिन्छ। 6 लाखको सेल्समा तपाईँको हाम्रो स्टाफ खर्च अनि म्यानेजमेन्ट खर्च हरेक कुराहरूलाई जोड्दाखेरि पनि महिनामा 1.5 देखि 2 लाख रुपियाँ कमाउनलाई अहिले पनि त्यस्तो कठिन चाहिँ छैन।
अहिले सिजनमा चाहिँ ग्राहकहरू आउनेको सङ्ख्या चाहिँ कस्तो रहन्छ, कस्तो छ नि अहिले?
त्यस्तो त दिउँसोको रेस्टुरेन्ट र मेरो साँझको स्टे सहितको हो होइन। दिउँसोको नाइट सहित गर्दाखेरि त जोड्ने हो भने मेरोमा स्टे नै तपाईँको लगभग लगभग प्याक प्याक नै जान्छ। त्यो स्टे भनेको मेरो अहिले 80 देखि 40 जनाको क्षमता हो। विकली चाहिँ हाम्रो फ्राइडे चाहिँ फुल नै जान्छ, अरू 50%, 60%, 70% रेगुलर नै जान्छ।
हजुर।
रेस्टुरेन्ट र तपाईँको लजलाई जोड्ने हो भने त 35 देखि 40 जना चाहिँ मेरो मिनिमम पनि यो होटेलमा चाहिँ स्टे र अनि रेस्टुरेन्टमा प्रवेश गरेको रेकर्ड चाहिँ रेगुलरकै छ मेरो।
भनेपछि अहिले सन्तोषजनक छ।
एकदमै एकदमै सन्तोषजनक छ।
हजुर, विगतको दिन आफूले रोजगारी खोज्दै हिँड्दाको दिन र आज तपाईँले 11 जना युवालाई चाहिँ रोजगारी दिनुभएको छ, विगत र अहिलेको अवस्थालाई तुलना गर्दाखेरि कस्तो अनुभूति हुन्छ नि?
त्यो त एक धेरै आनन्द अनुभूति हुने अवस्था नै हो। हिजो म त्यही परिवार, त्यही आफ्नो पारिवारिक वातावरण र त्यसैलाई सुधार गर्छु भन्ने सोचले मलाई खाडी मुलुक पुर्यायो अनि खाडी मुलुकबाटै फेरि देशमै केही गर्नुपर्छ भन्ने सोच बनाएर खाडी मुलुकबाट नेपालमै फर्कायो। र अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि हिजो मेरो खाडी मुलुकको अवस्था र अहिलेको मेरो यो रानीमहल रिसोर्टको जुन मेरो आफ्नो पर्सनल व्यवसायको अवस्था हेर्दा त म त्यो स्थानबाट यो स्थानमा धेरै सन्तुष्टि पनि छु। र अर्को कुरा गर्व चाहिँ के लाग्छ भन्दाखेरि म आज खाडी मुलुकमा हुन्थेँ भने चाहिँ म के हुन्थेँ त भन्दा मेरो परिवार, मेरो छोरा, मेरो बुहारी अथवा मेरो पारिवारिकभित्र मेरो सोच अहिले पनि के हुन्थ्यो भन्दा मेरो छोरालाई विदेश पठाउने हो र विदेशमै जानुपर्छ भन्ने खालको सोच बन्थ्यो होला। मैले मेरो परिवार मात्रै बनाउँथेँ नि त, मैले मेरो समाज बनाउनेतिर म लाग्दिनँ थिएँ कि मेरो परिवार, मेरो घर राम्रो, मेरो सिटीमा बजारमा मेरो घर अनि मेरो परिवार मेरो एउटा राम्रो स्थानमा लगेर राखेर त्यो परिवारलाई पनि विदेश पठाउने भन्ने लक्ष्य नै बन्थ्यो होला सायद।
हजुर हजुर
म चाहिँ अहिले कस्तो अवस्थामा छु भन्दा मेरो गाउँ, मेरो ठाउँ, मेरो समाज र म सँगसँगै हिँड्ने मेरो उद्यमी युवाहरू र मेरो परिवारलाई नेपालमै केही गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक पनि काम गरेको छु भन्ने कुरा मलाई आफूलाई त्यो लाग्छ र यो समाजले पनि त्यो खालको एउटा अनुभूति दिइरहेको अवस्था पनि हो। र त्यो अवस्था र अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि त पूर्ण रूपले सन्तुष्टि छु। किनकि
हजुर। युवाहरूलाई उद्यमी बनाउने र तपाईँहरू जस्तो उद्यमीलाई मनोबल बढाउनका लागि राज्यले चाहिँ के खालको सहयोग गरिदियो भने थप मनोबल बढ्थ्यो होला?
खास गरी अब उद्यमी गर्ने युवाहरूलाई नेपाल सरकारले विभिन्न अनुदान, विभिन्न शीर्षकबाट अनुदान बाँडिरहेको हुन्छ कि। अनि मलाई चाहिँ के लाग्छ भने नेपाल सरकारले अनुदानको आवश्यकता होइन उद्यमीलाई अनुदान तपाईँले उद्यमीलाई 2 लाख रुपियाँ, 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 2 लाख, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ अनुदानको आवश्यकता होइन कि।
हजुर हजुर
उद्यमीलाई नेपाल सरकारले कस्तो खालको नीति निर्माण गरिदिनु पर्यो भन्दा हामी ग्रामीण भेगमा भएको युवा, हाम्रो गाउँको जग्गा 10 रोपनी मसँग जग्गा छ, मैले 5 लाख रुपियाँ लगानी गर्न खोजिरहेको छु, तर त्यो ठाउँमा लगानी गर्नको लागि मेरो 10 रोपनी जग्गा लिएर गएर राखेर भने पनि मैले 5 लाख होइन 2 लाख पनि लोन पाउँछु।
हजुर।
सरकारले सहज गर्नलाई अनुदान दिएर सहज होइन कि नीति निर्माण चाहिँ सहज नीति निर्माण गरिदिनु पर्यो। एउटा उद्यमी बन्नको लागि त्यो सम्भाव्यता छ कि छैन, हामीलाई अनुदान होइन कि हामीलाई अनुदानको आवश्यकता छैन, हामी मेहनत गर्छौँ, हामी सङ्घर्ष गर्छौँ र सफल पनि हुन्छौँ। तर नीति निर्माण गर्दै गर्दा म मेरो डकुमेन्ट लिएर कुनै पनि सेक्टरमा, कुनै पनि ब्याङ्कमा, वित्तीय संस्था, सामाजिक संस्था, हरेक संस्थाहरूमा जुन ठाउँमा जान्छु मेरो त्यो व्यवसायको लक्ष्य र योजनालाई हेरेर ब्याङ्कले लोन प्रवाह गरिदिनु पर्यो कि मेरो सम्पत्ति हेरेर लोन प्रवाह होइन कि मेरो लक्ष्य र मेरो योजनालाई हेरेर लोन प्रवाह गरिदिनु पर्यो सहज तरिकाले। हामी एउटा डकुमेन्ट बनाएर एउटा ब्याङ्कसँग दौडिँदै दौडिँदै हाम्रो एक महिनासम्म जान्छ, तर त्यो ब्याङ्कले हामीलाई विश्वास गर्छ कि गर्दैन भन्ने ग्यारेन्टी छैन। लास्टमा कुनै न कुनै बहाना बनाएर हामी युवालाई पन्छाइदिन्छ।
यहाँले जोड्न खोज्नु भएको चाहिँ उद्यम गर्ने युवाको लागि चाहिँ एउटा चाहिँ सम्भाव्यता अध्ययन गरिदिने राज्यको तर्फबाट नै त्यो खालको ध्यान दिनु पर्यो, अर्को चाहिँ लगानीको लागि राज्यले चाहिँ सुनिश्चितता गरिदिनु पर्यो भन्ने कुरा राख्नुभयो नि त।
हो, एकदमै सहज गरिदिनु पऱ्यो कि सहज बनाइदिनु। म कुनै ब्याङ्कमा जाँदैछु, मेरो 10 रोपनी जग्गा छ, 10 रोपनी जग्गाबाट यदि त्यो ठाउँमा सम्भाव्यता छ भने म 5 लाख रुपियाँ त्यहाँ लगानी गर्दैछु भने मेरो 10 रोपनी जग्गाबाट 5 लाख रुपियाँ लोन कुनै पनि ब्याङ्कले सहज तरिकाले दिनु पर्यो। त्यो वातावरण सिर्जना गरिदिनु पर्यो कि हरेक क्षेत्रमा नेपाल सरकारले अनेकौँ अनुदान, हरेक शीर्षकमा अनुदान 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 भनेर बाँडिरहेको अवस्था छ। त्यो अनुदान साँच्चीकै अनुदान लिने युवाहरूको हातमा पुगेछ कि पुगेको छैन भन्ने कुरा सरकारले अध्ययन पनि गर्नु पर्यो। सहज नीति निर्माण गरिदियो भने चाहिँ सायद ग्रामीण भेग होइन कि कुनै पनि ठाउँको युवाहरू विदेश पलायन हुन चाहिँ धेरै कम हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ मलाई।
घिमिरेज्यू, म अन्त्यमा पनि आइपुगेँ। अन्त्यमा लामो समय वैदेशिक रोजगारीमा रहनुभयो, स्वदेशमा आएर अहिले व्यवसाय सुरु गरेको दशक बितिसकेको छ होइन? तपाईँसँग प्रशस्त अनुभवहरू छन्, त्यो अनुभवको आधारमा युवाहरूलाई चाहिँ तपाईँको सुझाव अथवा सन्देश केही छ?
सबभन्दा पहिला सोच परिवर्तन गर्नु पर्यो, देशमै केही गर्नुपर्छ भन्ने। म के भन्छु भने कुनै पनि व्यवसायमा कुनै पनि क्षेत्रमा लाग्दै गर्दा तपाईँले कुनै पनि सोच बनाएर कुनै काम गर्छु भन्ने सोच बनाउनु भएको छ भने सबभन्दा पहिला तपाईँ मेहनती बन्नु पर्यो। तपाईँले अब यहाँबाट विदेश नै जानुभयो भने पनि हामी युवा यदि विदेश नै जाने हो भने 8 देखि 10 घन्टा 12 घन्टा खट्नुपर्छ। 8 देखि 10 घन्टा 12 घन्टा समय हामी त्यो विदेशमा गएर खट्दाखेरि हामीले कमाउने भनेको के हो त भन्दा 30 देखि 50 हजार। अलिक उच्च पदमा जानुभएको छ भने 50 देखि 60 1 लाख रुपियाँ। अनि एउटा नर्मल हामी ग्रामीण भेगको मान्छे जाने भनेको म्याक्सिमम लेबरमै हो। अनि त्यो स्थानमा जाँदै त्यो पदमा जाँदै गर्दा हामीले भनेको 10 देखि 12 घन्टा हामी खट्नै पर्ने हुन्छ।
हजुर
त्यो खट्दै गर्दाखेरि चाहिँ हामीले त्यो समयलाई साँच्चीकै भन्ने भने 12 घन्टा होइन, हामी 8 घन्टा 4 देखि 8 घन्टा नेपालमा खट्छौँ र मेहनत गर्छौँ भने हाम्रो पौरखी हात पाखुराहरू बजार्छौँ भने सुन फल्छ नेपालमा। मेरो अनुभवले चाहिँ त्यो भन्छ, मेहनत नै सफल सिँढी हो, किनकि हिजो म मेहनत गरेरै त्यो स्थानबाट यो स्थानमा आएको छु। सोच बनाउनुहोस्, मेहनत गर्नुहोस्, दृढ हुनुहोस् र लक्ष्य बनाउनुहोस्। असफल भन्ने कुरा नेपालमा छैन, नेपालमै सुन फल्छ। म यो खालको सन्देश चाहिँ दिन चाहन्छु।
समय दिनुभयो, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यो अवसर दिनुभयो, यहाँहरूको सम्पूर्ण टिमलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो रानीमहल रिसोर्ट पाल्पाका सञ्चालक टंकनाथ घिमिरे, आफ्ना व्यावसायिक अनुभवबारे हामीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र मिनर्वा बज्राचार्यसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।